सूर्योदय नगरपालिकाको वार्ड नम्बर 4 मा आइपुगेको छौँ। वार्ड नम्बर 4 को यो के गाउँ पो भन्छ सर?
यो कर्फोक हो।
कर्फोक। हजुर, श्रीअन्तु। श्रीअन्तु एउटा नामले पनि प्रख्यात ठाउँ हो। श्रीअन्तु देख्दै हुनुहुन्छ दर्शकबिन, यो डाँडा जुन चाहिँ छ माथिको, यो डाँडादेखि ठ्याक्कै मास्तिरको डाँडा श्रीअन्तु डाँडा हो, जहाँबाट घाम झुल्केको देखिन्छ भने त्यो डाँडादेखि मुनतिर कर्फोक भन्ने ठाउँमा यतिखेर हामी छौँ र हामीसँग हुनुहुन्छ यहाँ वडा नम्बर 4 को वडावासी हुनुहुन्छ सञ्जीव राई। स्वागत छ सर तपाईँलाई।
हजुर, स्वागत, धन्यवाद।
तपाईँहरूको यो श्रीअन्तुमा विकास धेरै भएको भन्छ, विकास कतिको भइरहेको जस्तो महसुस गर्नुभएको छ सर?
विकास चाहिँ तपाईँको जति पनि हाम्रो पहिला हाम्रो मेयरहरू उठ्नुभएको साथीहरूले चाहिँ अब बोले अनुसार त के अहिलेसम्म मलाई चाहिँ लाग्छ केही पनि गरेको छैन।
हजुर,
अब विकासको क्रमहरू भनेको आउने क्रममा तपाईँहरूले बाटोहरू पनि देख्नुभयो होला होइन, बाटो देख्नुभयो, पुलहरू देख्नुभयो, अब होइन व्यक्तिगत स्तर उन्नति पनि अब बिस्तारै हेर्नुहुन्छ होइन।
हो बाटो, हजुर हजुर।
अब यस्तो छ अवस्था, जति पनि उहाँहरूले भन्नुभएको थियो पहिला 2074 सालको चुनाव अगाडि जति पनि बोलेर जानुभएको थियो त्यो अहिलेसम्म नभएको अवस्था छ, बिल्कुलै नभएको अवस्था छ यो कर्फोकमा चाहिँ।
2074 सालको चुनावमा यहाँनिर उम्मेदवारी साथीहरू आउँदाखेरि होइन, अथवा अहिले जितेर 2074 सालको चुनावमा जित्ने साथीहरूले तपाईँहरूलाई कस्तो कस्तो आश्वासनहरू दिनुभएको थियो, उहाँहरूले बोल्नुभएको कुराहरू कति पुरा भयो कति भएन जस्तो लाग्छ तपाईँलाई?
आश्वासन त तपाईँको धेरै धेरै नै दिएर गएको थियो, तर काम भनेको चाहिँ तपाईँको 100मा तपाईँको 15% पनि अहिलेसम्म भएको छैन, पनि भएको छैन।
15% पनि भएको छैन उहाँले बोल्नुभएको कामहरू।
बोल्नुभएको कामहरू अहिलेसम्म भएको छैन।
हजुर, यो तपाईँको यो ब्याकग्राउन्डमा यो पोल देखिरहेको छ, यो बिजुलीको पोल है, यो त यहाँ इलाममा पाइने यो एउटा सल्लाहको चाहिँ पोल बनाएर लाउनु भएको छ।
हजुर हजुर हजुर।
यो चाहिँ के सर, यो वडाले दिएको हो कि नगरले दिएको हो कि यो व्यक्तिगत लाउनु भएको हो?
यो चाहिँ वडाले नगरले भन्दा पनि यो चाहिँ व्यक्तिगत, यो चाहिँ हाम्रै घरको रुखको यो सल्लाहको बोट हो।
हजुर
हामीले नै यो व्यक्तिगत हिसाबबाट यसको बोट पनि यहीँ छ होइन, यही काटेर हामीले लगाएको हो।
हजुर हजुर।
अब तपाईँको
ए, तपाईँहरूले प्राइभेट लगाउनु भयो, व्यक्तिगत।
प्राइभेट व्यक्तिगत
यसमा तपाईँको वडाहरूको ध्यान आकर्षण भयो कि भएन वडा नगरपालिकाको, टोलको जनप्रतिनिधि साथीहरूको?
वडा अहिलेसम्म छैन। अहिलेसम्म उहाँहरू जितेर गएदेखि फर्केर आउनु पनि भएको छैन।
हजुर हजुर। यो बाटो हामी अहिले हिँड्यौँ, यो मास्तिर बाटो रहेछ होइन, यो बाटो एकदमै नाजुक स्थितिमा छ।
हजुर
इलाम भनेको तपाईँको पूर्वको पनि अन्तिम पोइन्ट हो।
हजुर हजुर
यहाँ हामी लगभग लगभग भारतको बोर्डरमै छौँ यतिखेर हामी।
हजुर
छिमेकी मुलुक भारतमा हेर्ने हो भने तपाईँको सिमाना मेची खोलासम्म नै पिच भएर आएको छ, तर तपाईँको यहाँको श्रीअन्तु जस्तो एउटा प्रख्यात ठाउँ इलामको पनि बाटोको स्थिति यो छ भने पछाडि अब तपाईँ हामी जस्तो सर्वसाधारण जनताले बुझ्नुपर्ने कुरा चाहिँ के रहेछ सर?
हजुर। हामीले चाहिँ यो बुझ्नुपर्छ कि अब जति पनि हाम्रो अहिलेसम्मको यो देशमा रहेको पार्टीहरू छ होइन, सबै यो चाहिँ अब विकासको खोक्रो नारा दिएर जनतालाई झुक्याउने पार्टी हो होइन। जस्तै अब अहिले पनि त्यो क्रम भइरहेको छ। अहिले यो चुनावको माहौलमा पनि के भइरहेछ भने विकासको खोक्रो नारा दिएर जनतालाई झुकाएर चाहिँ भोट लगेर जितेर जाने क्रम भइरहेको छ। हामीले चाहिँ यो बुझ्नु पर्यो कि चुनाव भनेको चाहिँ विकासको लागि होइन, कानुन बनिनको लागि, संविधान लेख्नको लागि हो, यस्ता नयाँ नेतृत्व चुन्नको लागि हो।
र नयाँ नेतृत्व चुन्नको लागि हो। हजुर, देशको प्रमुख अब राम्रो छ कि नराम्रो छ, राम्रो छ भने उसैले चुन्ने, नराम्रो छ भने उसलाई फ्याल्ने एउटा व्यवस्था भनेको निर्वाचन हो।
अब नराम्रो व्यवस्था निर्वाचन हो।
हजुर।
अनि हामीले चाहिँ यो बुझ्नुपर्छ कि अब हामीले चाहिँ हिजो 104 वर्ष 36 वर्ष 36 सालदेखि चाहिँ खोक्रो नारा दिएर चुनाव जित्ने पार्टीहरूलाई चाहिँ अब हामीले विचार गर्नु पर्यो कि हामीले चाहिँ कुन चाहिँ पार्टीले चाहिँ के गर्न सक्छ, कुन चाहिँ नेतृत्वले चाहिँ के गर्न सक्छ, हामीले यो चाहिँ बुझ्नुपर्छ। बुझ्न चाहिँ एकदमै अत्यन्त जरुरी छ। अब यो भनेको अब तपाईँले देखिरहनु भएको छ होइन, यो भनेको श्रीअन्तु एकदमै विश्वमा नाम चलेको ठाउँ हो। यो श्रीअन्तुको छेउको तपाईँको भन्ज्याङ श्रीअन्तु डाँडा पोखरीको छेउको बस्ती हो यो।
हजुर
यो बस्तीको विकास तपाईँहरूले देखिरहनु भएको छ। अझै झन् योभन्दा नामै नचलेको ठाउँहरू कस्तो होला, यो चाहिँ तपाईँ हामीले एकदमै बुझ्न जरुरी छ।
हजुर। पूर्वको भारत को सिमानाको नजिक होइन, छिमेकी मुलुक भारत नजिकै छ यहाँनिर। यहाँको स्थिति त यस्तो छ भने नेपालको अन्य भूभागहरू जस्तै पश्चिममा छ नि त रुकुम, रोल्पा, दैलेख, दोलखा होइन, यो जिल्लाहरूको त्यो भूभागहरूको स्थिति कस्तो होला भन्ने कुरा चाहिँ अब तपाईँ हामीले बुझ्नु पर्यो।
अन्य भूभाग हजुर बुझ्न एकदमै जरुरी छ।
हजुर, हस् त, धन्यवाद सर।
हुन्छ, धन्यवाद।